साकी, मेरो घर यहीँ हो, यो बारी हो।
कलम। नमस्ते, मेरो नाम सपना भट्टराई, अन्नपा 7 पोखरा डडेलधुरा।
पहिला हामीले धान, गहुँ, मकैहरू लगाउने गरेका थियौँ। त्योबाट हामीलाई 2 महिना पनि खान पुग्थेन। छोराछोरीहरूलाई पनि राम्रो पढाउने सोच्न पनि सकेको थिएनौँ हामीले।
पहिले हामी तरकारीको त पनि थिएन यहाँ, अब तरकारी बजारमा आए पनि अब किन्नलाई दिनदिनै तरकारी नपाउने के अरे।
अहिले यो कार्यक्रम आएर युएसएडले धेरै राम्रो कुरा हामीलाई सिकाएको छ। अहिलेसम्मको जिन्दगी नै त्यत्तिकै खेर गएको रहेछ जस्तै लागेको छ हामीलाई त। अब भर्खर 3टा बाली लगायौँ हामीले। पहिलो बालीमा त अब भर्खर सिक्ने क्रममा थियौँ। त्यतिखेर जेटिएस सरले यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर भन्दाखेरि पनि अब हामीलाई कस्तो लाग्ने भने ए यो मान्छे आएर हामीलाई खालि काममा गरायो भन्ने जस्तो मात्रै लागेको थियो। तर पछि पछि सिक्दै जाँदाखेरि त पैसा हातमा आएपछि त हामी आफै काम गर्न थाल्यौँ। अनि अहिले त एकदम खुसी लागिरहेको छ हामीलाई।
आजकल तरकारी लगाएपछि त हामी यति तरकारी मात्रै बढी युज गर्छौँ, घरमा हामी खान्छौँ, बच्चाहरू पनि त्यही पोषण भइहाल्यो। हामीलाई हरियो साग तरकारी घरमै उत्पादन गरेको ताजा, अब केही विषादीहरू केही नभए किन्नु पनि नपर्ने पैसा हाम्रो घरमै उत्पादन भएको यति धेरै खुसी भएको छु हामी।
किन्न परेन।
तरकारी धेरै फल्छ हाम्रो। ठिक अहिले एक रोपनीमा हाम्रो पानीको मौसम सबै वातावरण मिल्यो भने गहुँ चाहिँ 50 किलो हुन्थ्यो एक रोपनीमा, र नभयो भने त्यति पनि वातावरण पानीहरू सबै कुरा नमिल्यो भने 25 किलो मात्रै हुन्थ्यो। अहिले चाहिँ हामी त्यसमा चाहिँ ठिक्क त्रिपल लिन सफल भएको छौँ, धेरै फरक छ।
अनि एउटा सिजनमा अब एक रोपनीमा 20-25 हजार जतिको आउँछ। त्यही हिसाबले 5 रोपनीमा लगाएको छु मैले। यसपालि त 20,000 भन्दा नि बढी उठाउने जस्तो छ मलाई। हो, त्यो गरेर मैले 20,000को त मैले भान्टा बेचिसकेँ बैगुन। अब अझै आधा जति बाँकी नै छ, अझै फल्छ त्यसमा। 12 महिना तरकारी लगाउनुपर्छ, अफ सिजन भन्ने त हुँदै हुँदैन। अहिले लायो त्यो खाली भयो, फेरि लायो, फेरि खाली भयो, फेरि लायो। हिउँदमा पनि हामी काउलीहरू लाउँछौँ, त्यतिखेर यहीँ डडेलधुरामा बिक्री भइहाल्छ। 25 रुपियाँ किलो, प्रति किलो 25 रुपियाँको दरले हामी बिक्री भइहाल्छ। यहाँ बजार प्रशस्त छ। यता बझाङतिर जान्छ, अछामतिर जान्छ, डोटीतिर जान्छ यहाँको तरकारी अफ सिजनमा। अनि अहिले चाहिँ मधेसतिर जान्छ, अहिलेको सिजनमा चाहिँ तराईतिर जान्छ, अनि हिउँदमा चाहिँ पहाडतिर जान्छ। हाम्रो पुरा यो डडेलधुरा जिल्लामै चर्चा भएको छ यसरी विषादी रहितको तरकारी खेत खान पाइन्छ भनेर यहीँ आएर लैजान्छन् गाडीवालाहरू। उहाँहरूले अहिले पस्ताइराख्नु भएको छ। पहिला यो कार्यक्रम आउँदाखेरि ए हामी गर्दैनौँ, हामी धान खेती गहुँ खेती नै ठिक छ हाम्रो, उहिलेदेखि गरेको काम किन छोड्ने हामीले भन्ने कुरा गर्नुहुन्थ्यो। अहिले हामीलाई देखेर त हामीले पनि त्यो कार्यक्रममा लागेको भए हुन्थ्यो, यो हामीलाई पनि यस्तो धाराहरू पानीहरू पाइदिएको भए हुन्थ्यो, हामी पनि तरकारी खेती गर्थ्यौँ भनेर अहिले उनीहरू एकदम पस्ताइरहेछन्। हामीलाई पनि यो कार्यक्रममा समावेश गरेपछि हुन्थ्यो भन्ने उनीहरूले सोचिरहेछन्। यस्तो मेहनत गरेर फलाएको चिज कसैले माग्न आयो भने रिस उठेर अनि उनीहरूलाई पनि भन्छौँ लान त लैजा अहिलेकोचोटि आउँदा अब चाहिँ नमाग्नु, आफै लगाएर खानु भनेर भन्छौँ।
पहिले कस्तो लाग्छ, बेडमा लगाएको भने लोभ लाग्छ क्या आफूलाई,
अनि
माया लाग्छ अहिले बच्चाको भन्दा नि बढी माया लाग्छ हामीलाई तरकारीको त।
हाम्रो जेटिए सरहरूले, यहाँको प्राविधिक सरहरूले पनि एकदम मेहनत गर्नुभएको। हामीलाई त पहिला अन्धा जस्तै थियौँ।
अझ फेरि हामीलाई अहिले चाहिँ सिक्दा सिक्दा चाहिँ अहिले कस्तो लाग्यो कि एकदम वैज्ञानिक तरिकाले जस्तो लाग्यो। पहिले हामीलाई कसरी बनाउँथ्यो के गर्थ्यो भन्ने केही कुरा पनि थाहा थिएन। अहिले चाहिँ एकदम यति सिक्नुमा यति चासो लागेको छ। हामी जस्तै दिदीबहिनीहरू, हामी जस्तै कृषकहरू धेरै यो सिपमूलक कृषि तरकारी बाली धेरै सिक्नलाई मनुसाएका छन्।
मेरो श्रीमान हुनुहुन्न, म एकल हो। मेरो श्रीमान बित्नुभएको 8 वर्ष भइसक्यो। मैले एक्लैले छोराछोरीहरू, 3टा छोराछोरी छन्, 2टा छोरी एउटा छोरा छ, एक्लैले पालिरहेको थिएँ। उनीहरूलाई यही सरकारी स्कुलमा पनि धौधौसँग पढाउँदै थिएँ म। अहिले छोरालाई काठमाडौँ पढाउँदैछु यही कार्यक्रम आएदेखि। अनि छोरीलाई चाहिँ ओभरसेर पढाउने तर्खरमा छु। अहिले नाम निकालेको छ छोरीले पनि। अनि 20,000 जति उसको लागि पनि एडमिसन गर्नु जम्मा गरेर राखेको छु यही तरकारी बेचेर यसपालिको।
उहाँ अलिकति गाडी लाइनतिरै हुनुहुन्छ, टाढा हुनुहुन्छ। अहिले भनेको बेला खर्च पाइन्थेन पहिले। अहिले हामी चाहिँ भनेको बेला खर्च आफ्नो आफ्नो पैसा खर्च हामीलाई आवश्यकता छैन, हामीले आफ्नो मेहनत गरिरहेको छौँ।
अब मैले जस्तै घरको खर्च चलाएँ भने बाहिर उहाँको चाहिँ बचत भइरहन्छ।
यो युएसएडलाई, अमेरिकन जनतालाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो जस्तो यस्तो विकट पहाड जिल्लामा आएर यस्तो कार्यक्रम दिएर हाम्रो जीवनस्तर नै उकासी दियो। हामीले अहिले जिउन सिक्यौँ जिन्दगी। त्यसैले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हृदयदेखि नै धन्यवाद छ उहाँहरूलाई। हाम्रो यो समाचार पुर्याइदिनु होला।